नमस्कार। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। कुनै पनि घाइते अथवा बिरामीका लागि लैजाने ठाउँ हो अस्पताल। कुनै पनि आकस्मिक अवस्थामा सबैभन्दा व्यस्त हुने ठाउँ पनि हो अस्पताल। नेपालका सरकारी तथा निजी अस्पतालहरूमा दैनिक सयौं बिरामीको भिड लाग्ने गर्छ। तर हामी सम्झौँ त काठमाडौँको यो भिडभाडमा रहेका अस्पतालहरूले कुनै पनि आकस्मिक अवस्थामा निर्बाध रूपमा सेवा प्रवाह गर्न सक्छन्? आजको कार्यक्रम संकल्प नेपालका अस्पतालहरूको विपद सुरक्षामा केन्द्रित छ। भूकम्प, आगलागी जस्ता प्राकृतिक विपत्तिले अस्पतालमा क्षति पुर्याउन सक्छ। यस्तो अवस्थामा आफ्नो क्षमता झनै दोब्बर बढाउनु पर्ने अस्पतालहरू नै विपत्तिको चपेटामा परे भने के होलान्? प्राकृतिक विपत्तिको घटना भएको बेला अस्पतालमा औषधिको अभाव हुन सक्छ, खानेपानी आपूर्ति बन्द हुन सक्छ, विद्युत आपूर्ति बन्द हुन सक्छ। यसले अस्पतालभित्रै रहेका बिरामी र अन्य कर्मचारीहरूमा पनि थप खतरा उत्पन्न हुन सक्ने देखिन्छ। सबैभन्दा पहिले हामी अस्पतालको विपद सुरक्षामा केन्द्रित रहेर एउटा रिपोर्ट प्रस्तुत गर्छौं।
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार मुलुकभर जम्मा 4697 अस्पतालहरू छन्। यसमध्ये निजी अस्पतालको संख्या 361 छ भने सरकारी अस्पतालको संख्या 4336 छ। तर अधिकांश अस्पतालहरू भूकम्पीय सुरक्षाको हिसाबले सुरक्षित छैनन्। एक अध्ययनले देखाए अनुसार अहिलेकै समयमा 8 म्याग्निच्युड बराबरको शक्तिशाली भूकम्प गएमा नेपालका 80% अस्पताल भवनहरूले अस्पतालको रूपमा आफ्नो सेवा सुचारू गर्न सक्दैनन्। अस्पतालको कमजोर भौतिक अवस्था र विपदपूर्व तयारी योजनाको अभावमा अस्पतालभित्रका कर्मचारी समेत विपदका समयमा हाताहाती हुन सक्ने आकलन गरिएका बेला अस्पतालबाट आम सर्वसाधारणले सेवा पाउने कुरा कठिन छ। भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटको अध्ययनले विक्रम सम्वत 1990 सालको जत्तिकै शक्तिशाली भूकम्प गएमा काठमाडौँ उपत्यकामा मात्रै झन्डै 3 लाख मानिसहरू घाइते हुन सक्छन्। यस्तो अवस्थामा सञ्चालनमा रहेका अस्पतालहरूले घाइतेहरूलाई उपचार दिन सक्लान्? विपदका बेला अस्पतालको महत्त्वपूर्ण भूमिका रहने भएकाले अहिले सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले विपद जोखिम न्यूनीकरणका लागि प्रभावकारी प्रयास गरिरहेका छन्। भूकम्पीय सुरक्षाको हिसाबले उच्च जोखिममा रहेका अस्पतालहरूमा जोखिम न्यूनीकरण र पूर्व तयारीका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्, तर यो पर्याप्त हुन सकिरहेको छैन।
हामीले अब हाल भनौँ न मापदण्ड अनुसारको घर जग्गा खरिद गरी तत्काल बनाउने कार्य गरिरहेछौँ। बिल्डिङ सम्बन्धमा पनि स्टाफहरूको कस्टमा हो भने चाहिँ हामीले ट्रेनिङहरू गैर सरकारी संस्थाहरूले दिएको ट्रेनिङहरूमा इन्भल्भ संलग्न गराइकन उनीहरूलाई चाहिँ दक्ष मेन पावर तयार गर्ने काम गरिरहेछौँ।
खानेपानी, विद्युत आपूर्ति पनि बन्द नहोस् हुनको निम्ति त्यही प्रकारको तयारी गर्नुपर्छ भन्ने त थाहा होला नि, पूर्व तयारी गर्नुभएको छ?
हजुर, त्यसमा अहिलेसम्म छैन। हजुर, अहिलेलाई छैन, अब गर्नुपर्छ भन्ने एक खालको चाहिँ एउटा मेन्टालिटी तयार गरिरहेको छु।
विपदका बेला खानेपानीको समस्या बढी मात्रामा पर्छ। पानीकै अभावमा घाइतेको मृत्यु पनि हुन सक्छ। त्यसैले विपदका बेला पानीको अभाव हुन नदिन अस्पतालले विकल्पको रूपमा खानेपानीको पूर्व तयारी गर्नुपर्छ। अस्पताल लगायत सार्वजनिक क्षेत्रमा यस्तो डिप ट्युबवेलको व्यवस्था गर्न सके पानीको अभावमा हुन सक्ने क्षति कम गर्न सकिन्छ। भूकम्प सम्बन्धी भएका अध्ययनहरूले 80% मानवीय क्षति भौतिक संरचना भत्किएर हुने गरेको छ। त्यसैगरी भौतिक संरचना बलियो भएर पनि हुँदैन। भवनभित्र रहेका गैर संरचनात्मक वस्तुहरूको व्यवस्थापन पनि राम्रोसँग नहुँदा मानवीय क्षति हुने गरेको छ। यसै कुरालाई आधार मान्दै अस्पतालले भूकम्पका बेला हुन सक्ने क्षतिलाई कम गर्न गैर संरचनात्मक वस्तुहरूको व्यवस्थापनलाई पनि जोड दिनुपर्छ। विपदका समयमा अस्पताल भवन भत्कने अथवा स्वास्थ्य कर्मीहरू सहज रूपमा अस्पतालमा उपस्थित हुन नसक्ने अवस्थाका साथै औषधि उपकरणहरू तत्काल आयात गर्ने परिस्थिति पनि नहुन सक्छ। अर्कोतर्फ यस्तो समयमा सामान्य अवस्थामा भन्दा दशौं गुणा बढी घाइते उपचारका लागि अस्पताल आउन सक्छन्। यसले गर्दा अस्पतालले उनीहरूलाई सेवा दिन सक्ने क्षमता पनि घट्न सक्छ। त्यसैले अस्पतालहरूले आपतकालीन अवस्थामा सेवा दिन आफ्ना कर्मचारीहरूलाई 24 घण्टा तयारी अवस्थामा राख्नुपर्छ।
यसका साथै विपदका बेला आवश्यक पर्न सक्ने औषधि, पाल, खुल्ला स्थान लगायतको पूर्व तयारी पनि गर्नुपर्छ। भूकम्प कुन बेला कुन स्थानमा आउँछ त्यसको कल्पना गर्न पनि कठिन छ। भूकम्पबाट बच्ने भनेकै पूर्व तयारी नै हो। त्यसैले अस्पताल लगायत स्वास्थ्यसँग सम्बन्धित सङ्घ संस्थाले पनि भूकम्पीय पूर्व तयारी गर्न जरुरी छ।
दर्शकवृन्द, हामीसँग यतिखेर नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर मुक्तिराम श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
एउटा चिकित्सकको लागि बिरामीको उपचार र सुरक्षा जति महत्त्वपूर्ण र जति प्राथमिकतामा पर्छ, एउटा अस्पतालको सुरक्षा कतिको प्राथमिकतामा पर्छ?
एकदम जति बिरामीको सुरक्षा भनौँ, बाहिर देख्दाखेरि सुरक्षाको आवश्यकता हुन्छ। अब हस्पिटलमा त विभिन्न बिरामी, इभन बिरामी आउँछ, बिरामीको भिजिटर आउँछ, अन्य धेरै मान्छेहरू आउने भएको हुनाले हस्पिटलभित्र त सुरक्षा एकदमै नितान्त जरुरी हुन्छ।
नेपालका अस्पतालहरू प्राकृतिक विपदका दृष्टिले चाहिँ कतिको सुरक्षित छन् जस्तो लाग्छ तपाईँलाई?
अब यहाँनिर हेर्दाखेरि जुन प्राकृतिक अब डिजास्टर भनेर भन्छ, डिजास्टर आउँदाखेरि नेपालको जुन अहिले चलिरहेको हस्पिटलहरू नितान्त जोखिम अवस्थामा छन्। साँच्ची भन्नुपर्दाखेरि इभन सरकारी अस्पतालहरू पनि एक दुईवटा छोडेर सबै अस्पतालहरू जुन जोखिम रहित छैनन्। अब प्राइभेट हस्पिटलको कुरा गर्दाखेरि एक आधा छोडेर जुन आफ्नो घरहरू भएको हस्पिटलहरू पनि त्यति भन्नाले जुन जोखिमको हिसाब किताबले त्यसको जुन जोखिमबाट मुक्त हुनुपर्ने भएको छैन। धेरैजसो घरहरू त भाडामा छन्। अब भाडाको त हस्पिटलको उद्देश्यले बनाएको होइन, त्यस कारणले गर्दा उनीहरू ती घरहरू जोखिम मुक्त हुने त सवालै उठेन। र अहिले देखिएको समस्या जुन निजी अस्पतालहरू छन् कुनै पनि रिन्यू भएको छैन। सरकारले एउटा मापदण्ड के बनाएको छ भने भूकम्परहित अस्पताल हुनुपर्छ, भूकम्परहित हुनुपर्छ अस्पताल नवीकरणको लागि भनेर भनेको छ। र त्यसले गर्दाखेरि कुनै पनि निजी अस्पताल, मलाई लाग्छ आउट अफ the valley एउटा हस्पिटल मात्रै भूकम्परहित भएको हुनाले त्यो मात्रै रिन्यू भएको छ भन्ने मेरो जानकारीमा, हाम्रो मेडिकल एसोसिएसनले जानकारी, अरू हस्पिटलहरू कुनै पनि रिन्यूमा छैनन्, सबै स्वीकृत मात्रै छन्, रिन्यू भएका छैनन्। यो कारण
अब अस्पतालहरू आफै जोखिममा भएपछि आकस्मिक अवस्थामा यिनीहरूले बिरामीको उपचार गर्न त झन् सक्षम हुने नै भएनन् नि, होइन? त्यो झन् जोखिमपूर्ण भएन?
एकदम यस्तो अब यो जुन डिजास्टर हामीले आपतकालीन अवस्था भन्छौँ त्यो आइसक्यो, त्यो भइसक्यो। अब नेपाल त एक किसिमले भन्दाखेरि अब धेरै विज्ञहरूले भनेकै छन् यो जोखिमको दृष्टि, भूकम्पीय दृष्टिकोणले जोखिममा छ, जोखिमको अग्र अवस्थामा पर्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि जुन उपचारको क्रममा अस्पतालमा आउँदाखेरि ठुलो सङ्ख्या भोलि यदि कुनै डिजास्टर भयो भने त्यसले ठुलो क्षति पुर्याउने सम्भावना चाहिँ छ। यो कुरा सरकारलाई पनि थाहा छ, अरू निकायहरूलाई पनि थाहा छ, एकदम थाहा छ।
तपाईँहरूलाई पनि थाहा छ।
हामीले बिचबिचमा यसको बारेमा सरकारलाई ध्यानाकर्षण गराएका पनि छौँ र सरकारले अब गभर्मेन्ट सेक्टरमा भएका अस्पतालहरूलाई रेट्रोफिटिङ गरेर भूकम्परहित बनाउने अथवा डिजास्टर नहोस् भन्ने किसिमले त्यसलाई सुरक्षित बनाउने उपाय थालेका छौँ भनेर हामीलाई जानकारी आएको छ। र प्राइभेट सेक्टरहरूमा पनि त्यसको सुरुवात चाहिँ भएको छ। अहिलेसम्म कम्प्लिट भएको छैन, सुरुवात चाहिँ गरेको छ।
अब तपाईँहरू जस्तो नेपाल चिकित्सक सङ्घ जस्तो तपाईँहरू जो अधिकारका वकालत पनि गर्नुहुन्छ, तपाईँहरूले चाहिँ यो विषयमा पहल गर्नुहुन्न? विपद सुरक्षा योजना निर्माण गर्नुपर्छ अस्पतालको, अस्पतालहरू सुरक्षित हुनुपर्छ भन्ने विषयमा?
एकदम हुनुपर्छ। हामीले यसमा चासो राखेर सम्बन्धित निकायहरूमा बारम्बार हामीले यसमा घचघचाउने गरेका छौँ।
सरकारले नीति बनाउनु त एउटा कुरा होला, तपाईँहरू पनि अब सरकारले नीति बनाएपछि मात्रै गर्छौँ भनेर पर्खिराख्ने हो त?
होइन, स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा त्यो गर्नै हुँदैन, आजैबाट गर्नुपर्छ, भोलि पनि पर्खनु हुँदैन। हाम्रो मान्यता
र चिकित्सक सङ्घमा आबद्ध चिकित्सकहरू पनि जुन जुन अस्पतालहरूमा काम गर्नुहुन्छ त्यो अस्पतालहरू स्वयं जोखिममा छन् भन्ने कुरा तपाईँहरूलाई पनि जानकार छ, तपाईँहरू पनि जानकारी हुनुहुन्छ त्यसमा, होइन?
एकदम एकदम
तर त्यस अनुसारको पहल चाहिँ फेरि तपाईँहरूबाट पनि भएको छैन नि त।
पहल सुरुवात भएको छ। जस्तो कतिपयहरूले रेट्रोफिटिङ गर्नलाई टेन्डरहरू दिने, त्यो अस्पतालहरूमा रेट्रोफिटिङ गर्ने त्यो सुरुवात गरेका छन्, नगरेको होइन, गरेका छन्, तर कम्प्लिट चाहिँ भएको छैन। यो जतिसक्दो छिटो छिटो गर्नुपर्ने हो।
के भयो भने चाहिँ नेपालका अस्पतालहरू विपदको समयमा पनि सुरक्षित भएर निर्बाध रूपमा सेवा प्रवाह गर्न सक्छन्?
अब यसो छ, यसमा के छ भने जुन गभर्मेन्टले बनाएको पोलिसी छ त्यो पोलिसीलाई कडाइका तरिकाले इम्प्लिमेन्ट गर्नु पर्यो मेनली कुरा। किनभने जस्तो अहिले जस्तो इभन सरकारी हस्पिटलहरू पनि भूकम्प रहित अथवा जोखिम मुक्त छैनन्, तिनीहरूलाई पनि के गर्नु पर्यो भने जुन पोलिसी अनुसार रेट्रोफिटिङ गरेर भूकम्प रहित बनाउनु पर्यो र जुन पोलिसी अनुसार लागू प्राइभेट हस्पिटलहरूलाई पनि एकदम स्ट्रिक्ट कडाइका साथ लागू गरेर सबैलाई रेट्रोफिटिङ गरेर त्यो सबै हस्पिटलहरू जुन भूकम्प रहित तरिका बनाउनलाई सबैलाई निर्देश गर्नुपर्छ। त्यो जुन नीति लागू गर्नु एकदम हो।
त्यो सरकारले गर्ने कार्यक्रम भयो होइन। नेपाल चिकित्सक सङ्घले चाहिँ आगामी दिनमा के गर्न सक्छ त नेपाल?
नेपाल चिकित्सक सङ्घले यसबारेमा तपाईँलाई म जानकारी गराउँ। पहिला पहिला हामीले दुई तीनपल्ट सबै डाक्टर, सबै अस्पतालको निर्देशकहरू अथवा ओनरहरूलाई बोलाएर हामीले छलफल पनि गरेका थियौँ। यस्तो भोलि हुन सक्ने जुन डिजास्टर छ त्यसलाई कसरी म्यानेज गर्ने, डिजास्टर हुन नदिनलाई घरहरू कसो किसिमले गर्ने, स्वास्थ्यकर्मीहरूलाई कसरी सचेत गराउने भन्ने बारेमा हामीले धेरैपल्ट, 3-4 पल्ट मलाई लाग्छ हामीले छलफल, व्यापक छलफल पनि गऱ्यौँ। यसै सिलसिलामा हामीले अहिले नयाँ के काम गर्दैछौँ भने एउटा सबै डाक्टरहरूको सेन्सस लिने भनेको डाटा, कुन डाक्टर कुन क्षेत्रमा छ त, कहाँ छ, कुन भनौँ लोकालिटी लिनको लागि हामीले सुरुवात गरिसकेका छौँ। एक महिना जति भयो सबैको टोटल ऊ बस्ने कहाँ हो, किनभने यही डिजास्टर म्यानेजमेन्टको लागि जस्तो भनौँ न कुनै ठाउँमा घटना घट्यो अनि हामीले सट्ट हेर्ने बित्तिकै हामीले सफ्टवेयर डेभलप गर्दैछौँ, हेर्ने बित्तिकै त्यो ठाउँमा फलाना फलाना डाक्टर छ, त्यसलाई युज गर्न सकिन्छ भनेर हामीले सम्बन्धित निकायलाई पनि खबर गर्न सक्छौँ, हाम्रो च्यानलबाट पनि सक्छौँ र गभर्मेन्टलाई पनि हामी भन्न सक्छौँ।
अब अस्पतालको विपद जोखिम न्यूनीकरणका लागि यहाँको कस्तो सङ्कल्प हुन्छ?
एकदम कडा तरिकाले यो हुनुपर्छ, किनभने यो नितान्त आवश्यक हो। किनभने जस्तो भनौँ न सुरक्षै भएन भने अथवा त्यो संस्थै सुरक्षा भएन भने बिरामी अथवा बिरामी भिजिटर अथवा स्वास्थ्यकर्मी सुरक्षित हुने हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो मेडिकल एसोसिएसनले यसबारेमा हिजो पनि कुरा उठाइरहेको छ। आगामी दिनमा पनि यसलाई हामी अझ कडा तरिकाले जुन बनाएको पोलिसीलाई लागू गर्न र सचेतनमूलक पोलिसी मात्रै बनाएर हुँदैन, सचेतन जुन एउटा सचेत गराउने हो, सम्बन्धित निकायहरूलाई सचेत गराउने काम हाम्रो चलि नै रहन्छ। हामी त्यसमा कटिबद्ध छौँ।
नेपालको सरकारी तथा निजी अस्पतालहरूलाई विपदको अवस्थामा पनि निर्बाध रूपमा सञ्चालन हुनको निम्ति, निर्बाध रूपमा सञ्चालन गराउनको निम्ति सरकारले कस्तो नीति लिइरहेको छ, यसै विषयमा केन्द्रित रहेर अब हामी कुराकानी गर्दैछौँ स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर बाबुराम मरासिनीसँग। नेपालका अस्पतालहरूलाई आपतकालीन अवस्थामा पनि निर्बाध रूपमा सञ्चालन गर्नको निम्ति सरकारको तर्फबाट के तयारी गरिरहेको छ?
हामीले अहिले चाहिँ यो हरेक जिल्लामा यो कन्टिन्जेन्सी प्लान भनेर यो कन्टिन्जेन्सी प्लान चाहिँ बनाइराखेका छौँ। यो चाहिँ विभिन्न विपदको कोणबाट हेर्दाखेरि के त्यस्तो विपद अवस्थामा कसरी त्यसो समस्यालाई समाधान गर्ने स्वास्थ्यको हिसाबले भनेर चाहिँ यो कन्टिन्जेन्सी प्लानहरू बनाइएको। 52 जिल्लामा यो कन्टिन्जेन्सी प्लानहरू भइसकेको छ, निर्माण भइसकेको छ र यो वर्ष चाहिँ 8 जिल्लामा हामी चाहिँ यो आर्थिक वर्षभित्र बनाउनलाई चाहिँ धमाधम काम भइरहेको छ र त्यसपछि चाहिँ 15 जिल्ला बाँकी रहन्छ। सायद अर्को 2 वर्ष जतिमा यो 75 जिल्लामा हाम्रो चाहिँ कन्टिन्जेन्सी प्लानहरू बनाउने कार्य चाहिँ समाप्त हुन्छ। र यो कन्टिन्जेन्सी प्लान अन्तर्गत अब यो चाहिँ जिल्लामा प्रमुख जिल्लाधिकारीको नेतृत्वमा एउटा चाहिँ विपद व्यवस्थापन समिति छ, जिल्ला स्तरीय विपद व्यवस्थापन समिति। यो कमिटी अन्तर्गत एउटा चाहिँ स्वास्थ्यको एउटा क्लस्टर हुन्छ। त्यो विभिन्न क्लस्टरहरूको छुट्टा छुट्टै भूमिकाहरू, छुट्टा छुट्टै जिम्मेवारीहरू तोकिएको छ। त्योमध्ये स्वास्थ्य चाहिँ एउटा यो जिम्मेवारीभित्र पर्छ र स्वास्थ्यको चाहिँ सरकारी स्वास्थ्य संस्थाहरूले, हाम्रो जिल्ला स्थित जनस्वास्थ्य कार्यालय, अस्पतालहरूले यसको जिम्मेवारी लिने गरेका छन्।
सरकारले बनाउने कन्टिन्जेन्सी प्लानमा चाहिँ के के कुराहरू पर्छ?
यसमा अब तत्कालै अब यो कुनै ठाउँमा यस्तो विपद हुन बित्तिकै स्वास्थ्यकोले कुन भूमिका निर्वाह गर्नुपर्ने हो भन्ने कुराहरू त्यसमा चाहिँ अनि लेखिएको छ। त्यसमा विभिन्न समन्वयको कुराहरू, औषधि, त्यो औषधि, त्यसपछि उपचारको कुराहरू, यो जम्मै कुराहरू लेखेको छ। फेरि यो विपद पनि कस्तो हुँदो रहेछ भने बाढी आयो भने स्वास्थ्यको रोल अन्तिममा हुँदो रहेछ, भुइँचालो आयो, पहिरो गयो भने स्वास्थ्यको रोल चाहिँ सुरुमा हुँदो रहेछ। किनभने मान्छे थिच्चे किच्चे अनि त्यसो हुनाले उनीहरूलाई चाहिँ अनि चाहिँ हामीले उपचार नगरेमा ठुलो चाहिँ धेरै यो चाहिँ मानिसहरूको मृत्यु हुने सम्भावना हुन्छ। त्यसैले चाहिँ त्यो हेरी हेरी चाहिँ हामीले चाहिँ आफ्नो भूमिका कति बेला चाहिँ त्यसलाई चाहिँ सशक्त बनाउने भनेर यो कन्टिन्जेन्सी प्लानहरूमा लेखिएको छ। दोस्रो अब यहाँले भन्नुभयो जस्तो दोस्रो एउटा यो चाहिँ समग्रमा कुनै गाउँमा गयो भने पनि त्यही योजनाले काम गर्छ, तर अस्पतालको फेरि आफ्नो प्रिपेयर्डनेस प्लान हुन्छ, अस्पतालभित्र आफ्नो प्रिपेयर्डनेस प्लान हुन्छ। अस्पतालमा आए बिरामी, अब चाहिँ धेरै बिरामी आयो भने त्यहाँ भइरहेका बिरामीहरूलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई चाहिँ जो सिरियस बिरामी छैन उनीहरूलाई डिस्चार्ज गर्ने, अस्पतालको त्यो आफ्नो सुरक्षा हुन्छ। अस्पतालको भवन अहिले बनाइएका भवनहरू जति सबैलाई चाहिँ नयाँ भवनहरू जतिलाई चाहिँ भवन संहिताको त्यो चाहिँ भवन संहिता लागू गरेर चाहिँ निर्माण गरिएको छ भने पुराना भवनहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रेट्रोफिटिङ भन्छ, तिनलाई फेरि अलिकति चाहिँ फेरि मर्मत गरेर अनि भूकम्प प्रतिरोधी तिनको क्षमता बढाउने चाहिँ प्रयासहरू भइरहेको छ।
अहिले जति पनि अस्पतालहरू छन् तिनीहरूको भवन चाहिँ यो भूकम्प प्रतिरोधी खालको छ कि छैन, भूकम्प आउँदाखेरि प्रतिरोध गर्न सक्ने क्षमताको छ कि छैन भनेर अनुगमन हुन्छ कि हुँदैन?
अनि भएको छ। हाम्रो विदेशी विशेषज्ञ पनि ल्याएर हामीले चाहिँ होइन, अब यो चाहिँ ब्रिटिस विशेषज्ञ आएर उहाँहरूले हेरेर गरेर जानुभयो। पहिला पनि हामीले चाहिँ ऊ पनि गरेका छौँ, यसको भल्नरेबिलिटी एसेसमेन्ट भनेर पनि यो गरिएको छ र यसको छ हामीसँग यसको यो चाहिँ यसको बारेमा वर्कआउट अथवा यसको बारेमा यो मूल्याङ्कन चाहिँ गरिएको छ। तर चाहिँ जसको यो निजी घरहरूमा चलेका अस्पतालहरू अथवा हाम्रो पुराना सरकारी अस्पतालहरू तिनीहरूको संरचना त कमजोर छ त, तिनीहरूको संरचना कमजोर छ, तिनीहरूलाई त
त्यसलाई रोक्ने सरकारको दायित्व होइन।
हो नि। अब त्यो अनुसार अब रिट्रोफिटिङको लागि हामीले चाहिँ अब यो दाताहरूसँग ठुलो रकमको आवश्यकता छ। तपाईँले राख्नुभएको कुरा चाहिँ एकदम हो, तर त्यसलाई चाहिँ धेरै ठुलो बजेटको आवश्यकता छ।
जस्तो
र फेरि अब हामीले के पनि गर्न खोज्दैछौँ भने एरिया वाइज मान्न खोज्दैछौँ। जोरपाटी एरियामा आयो भने कुन चाहिँ अस्पताल हुनसक्छ, बानेश्वर एरियामा हो भने चाहिँ कुन चाहिँ अस्पताल हुनसक्छ, अब चाहिँ यो पुरानो काठमाडौँमा आयो भने कुन चाहिँ अस्पताल चाहिँ ले यो सेवा दिन सक्छ भनेर त्यसरी पनि बाँड्न खोजिएको छ।
अब आकस्मिक अवस्थामा त अस्पतालहरूको क्षमता दोब्बर बढी हुनुपर्छ अघि पछिको भन्दा, होइन? किनभने बिरामीको चाप त्यति नै बढ्छ। त्यो पनि क्षमता अभिवृद्धि गर्नको लागि सरकारको तर्फबाट कस्तो नीति ल्याउनुहुन्छ र के गर्नुहुन्छ प्रतिबद्ध?
तपाईँले उठाउनु भएको यो एकदम धेरै संवेदनशील यो विषय हो। कुनै पनि अस्पतालको शय्या 80% भन्दा बेसी के अरे 80% मात्रै भरिनुपर्छ शय्याहरू। अस्पतालको 20% शय्याहरू जहिले पनि खाली हुनुपर्छ। तर हाम्रो यहाँ हेर्दाखेरि सबै वीर अस्पतालमा जानुहोस्, कोही एउटा पनि शय्या खाली छैन। टिचिङमा जानुहोस्, एक शय्या पनि खाली छैन। अनि सिभिलमा जानुहोस्, एक शय्या पनि खाली छैन। प्राइभेटमा पनि कतिपय अस्पतालहरूमा त्यही स्थिति छ। यो चाहिँ एउटा अब यो शय्याको कमी चाहिँ एकदमै ठुलो समस्या हो। यसको बारेमा पनि अब विभिन्न सोचाइहरू राखिएको छ।
आगामी दिनमा चाहिँ स्वास्थ्य मन्त्रालय कसरी अगाडि बढ्छ? अस्पतालहरूलाई यो भल्नरेबिलिटी एसेसमेन्ट मात्रै गरेर बस्ने होइन कि कार्यान्वयन पनि लैजानको निम्ति?
अनि हामीले त अब एउटा त यो अहिले त अब यो तत्कालको निर्देशन अथवा नियम के हो भने, नीति के हो भने चाहिँ कुनै पनि हेल्थ पोस्ट बनाउँदाखेरि पनि पूर्ण यो चाहिँ कमसेकम 8 रिक्टर स्केलसम्मको भुइँचालो खप्न सक्ने गरी बनाउने भन्ने नीति छ। त्यही अनुसार चाहिँ अनि अहिले अगाडि बढेको छ। सबै स्वास्थ्य संस्था
तर त्यो निजी अस्पतालहरूमा चाहिँ लागू भएको छैन, होइन? सामान्य घरहरूमा पनि तपाईँहरूले नर्सिङ होम सञ्चालनको निम्ति सरकारले अनुमति दिइरहेको अवस्था त छ नि।
हो, यो एकदम यो पनि हो, यो अब दिइराखेको थियो। अब अहिले चाहिँ के भने रोकिरहेको छ। मन्त्री परिषदले के भन्यो भने यो चाहिँ भूकम्प प्रतिरोधी क्षमता नभएको अस्पतालहरूको सेवामा निरन्तरता नदिनु जबसम्म उहाँहरूले बनाउनु भनेर, र केही अस्पतालहरूले त्यो रेट्रोफिटिङ गरेर अथवा नयाँ चाहिँ भवन निर्माण गरेर प्राइभेट अस्पतालहरू पनि यो भूकम्प प्रतिरोधी भवनहरू निर्माणतर्फ लाग्नु भएको छ।
सरकारको नीतिगत रूपमा काम गर्नको निम्ति अप्ठ्यारो केही छ यो नेपालको समग्र अस्पतालहरूको यो विपद सुरक्षाको निम्ति?
अब यस्तो छ नि, अब यो के भने अब स्वास्थ्यको संरचना साह्रै ठुलो छ। अब हाम्रो चाहिँ 4200 स्वास्थ्य संस्थाहरू छन्, 4200 कि 4500 स्वास्थ्य संस्थाहरू छन्। अब यो 4500 स्वास्थ्य संस्थाहरूमध्ये करिब करिब अब चाहिँ 3000 स्वास्थ्य संस्थाहरूको भवन चाहिँ राम्रो अवस्थामा छैन। यो अब यिनीहरूको जम्मै अनि चाहिँ भवनहरू नयाँ बनाएर त्यसको लागि चाहिँ अब भूकम्प प्रतिरोधी किसिमको चाहिँ भवन बनाएर सञ्चालनमा ल्याउनलाई त एउटा ठुलो चुनौती हो, ठुलो चुनौतीको रूपमा छ यो चाहिँ। बजेटको हिसाबले, त्यहाँको चाहिँ सञ्चालनको हिसाबले निकै ठुलो चुनौती छ।
भोलि अझ त्योभन्दा पनि ठुलो चुनौती मान्छेको मृत्यु भएर आउन सक्छ, आपतकालीन अवस्था भएर आउन सक्छ। त्यो चुनौती सामना गर्नको निम्ति यी चुनौतीहरूलाई त सम्बोधन गर्नु पर्यो नि।
अनि त्यसमा अब अर्कै छ, त्यसमा त अब यो के हुन्छ भने अब त्यसमा चाहिँ समग्र यो सरकार अनि यहाँको नेपालीहरू, नेपालको चाहिँ अरू प्राइभेट सेक्टर, यो चाहिँ गैर सरकारी संस्थाहरू सबै परिचालित हुन्छन्। अत्यन्तै धेरै ठुलो सङ्ख्यामा मानिसहरूको चाहिँ यो घाइते भयो भने कसरी गर्ने भन्ने कुराको चाहिँ अझै पनि एउटा चाहिँ चुनौती नै छ। तर अब त्यसको लागि पनि हामीले चाहिँ के भनेका छौँ भने यो टेन्ट हस्पिटल हुँदो रहेछ। अब यो चाहिँ टेन्ट हस्पिटलहरू चाहिँ ल्याएर यहाँ चाहिँ अनि राखिराख्ने र आवश्यक परेकोमा चाहिँ बेला समयमा चाहिँ दुर्गम बस्तीहरूमा त्यो टेन्ट हस्पिटलहरू खडा गरेर त्यो टेन्ट हस्पिटलमा चाहिँ सेवा मार्फत चाहिँ सेवा दिने भनेर पनि सोचाइहरू राखेका छौँ।
आजको कार्यक्रम संकल्पलाई हामीले अस्पतालहरूको विपद सुरक्षामा केन्द्रित गर्यौं। नेपालका अस्पतालहरू प्राकृतिक विपत्तिको अवस्थामा पनि निर्बाध रूपमा सञ्चालन हुन सक्ने हो भने मानवीय क्षति कम गर्न सकिन्छ। भोलि हुने सम्भावित विपत्तिलाई नपर्खिकन आजै नेपालका अस्पतालहरूले विपद सुरक्षा योजना बनाउन जरुरी छ र यो सँगसँगै कार्यान्वयनको पाटोलाई पनि अझ प्रभावकारी बनाउन जरुरी देखिन्छ। हस्त आजको निम्ति कार्यक्रम संकल्प यही सकिन्छ। हामी अर्को साता पुनः यस्तै विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया भने दिँदै रहनुहोला। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।